तपाईहरुको आफ्नो महिनावारीको पीडासँगै तपाईहरुलाई अब खर्च व्यवस्थापन गर्न पनि धेरै गाह्रो हुनेवाला छ। प्रसङ्ग हो, नेपाल सरकारले तपाईहरुले महिनावारी हुँदा प्रयोग गर्ने प्याडमा 13% कर बढाउने निर्णय गरेको छ। नमस्ते साथीहरु, म योगराज पाण्डे। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मेरो एउटा सुझाव छ कि अबदेखि तपाईहरु महिनावारी कहिल्यै पनि नहुनुहोस्, किनकि तपाईहरुको आफ्नो महिनावारीको पीडासँगै तपाईहरुलाई अब खर्च व्यवस्थापन गर्न पनि धेरै गाह्रो हुनेवाला छ। प्रसङ्ग हो, नेपाल सरकारले तपाईहरुले महिनावारी हुँदा प्रयोग गर्ने प्याडमा 13% कर बढाउने निर्णय गरेको छ। सम्पूर्ण दैनिक उपभोग्य सामानहरूमा कर बढाएर जनताको ढाड सेक्नुसम्म सेकेर पनि नपुगेर अब सरकारले महिलाहरूले प्रयोग गर्ने प्याडमा पनि कर बढाउन पछि परेन। सरकार अब त कर लगाउन बाँकी भनेको त्यही परिवार नियोजनका अस्थायी साधनहरू कन्ट्रासेप्टिभ पिल्स र कन्डम मात्रै बाँकी रह्यो। प्लिज सरकार, त्यो कन्डममा पनि छिटो कर लगाइदे। एउटी महिला 13 वर्षदेखि 51 वर्षसम्म 456 पटक मिन्स हुन्छन्, अर्थात् 1824 दिन पिरियड हुन्छ। यदि हामीले औसत 4 दिन मात्रै मान्ने हो भने पनि WHO को मान्यता अनुसार अब यसरी हिसाब गर्ने हो भने एक वर्षमा तपाईको 3072 रुपियाँको प्याड किन्छन्। अब देशमा एउटा मात्रै महिला त छैनन्, करोडौंको संख्यामा महिलाहरू छन्। अब करोडौंको संख्यामा रहेका महिलाहरूले 3072 को दरले प्याड किन्दाखेरि टोटल तपाईको कति हुन्छ? 3.5 करोड जस्तो हुन्छ। अब 3.5 करोडको 13% को दरले सरकारले कर उठाउँदाखेरि कति हुने भयो विचार गर्नुहोस् त। हो, अहिलेको नालायक सरकारको नजर त्यही पैसामा परेको छ साथीहरू। अब ग्रामीण क्षेत्रका गरिब परिवारका महिलाहरूले 3072 रुपियाँको प्याड किनेर लगाउन त पक्कै पनि सक्दैनन्। अनि तिनीहरूले के गर्छन् भने थोत्रा कपडाहरू, रुखा पातहरू प्रयोग गरेर आफ्नो रगतको व्यवस्थापन गर्न थाल्छन्, जसले गर्दा फोहोर धेरै हुन्छ, सरसफाइको कमी हुन्छ, अनि उनीहरूलाई के हुन्छ त? सर्भिकल क्यान्सर अर्थात् पाठेघरको मुखको क्यान्सर हुन्छ। र यो वर्ष मात्रै नेपालमा 1872 महिलाहरू पाठेघरको मुखको क्यान्सरको कारणले मरेका छन् र वर्षमा कम्तीमा नि 4000 भन्दा बढी केसहरू आउने गर्छन्। बरु प्याड निशुल्क गरेर ती महिलाहरूको जीवन बचाउनुको साटो उल्टै प्याडमा कर थोपरेर बिचरा महिलाहरूलाई अकालमा मार्न खोज्दैछ सरकारले। सरकार, हाम्रा दिदीबहिनीहरूको अलिकति पनि माया लाग्दैन? होइन, यदि साँच्चीकै सरकारलाई कर बढाउनु नै छ भने जाँड रक्सी चुरोट खैनीमा कर बढाउ न, किनेर खान सके खान्छन्, नसके खान्नन्। जाँड रक्सी नखाएर मान्छे मर्ने त होइन नि, तर एउटा प्याड नपाएर कति महिलाहरूको मृत्यु हुन्छ वर्षेनी त्यो थाहा छैन, कति दुःख पाउँछन् हाम्रा दिदीबहिनीहरूले। त्यसकारण सरकार कृपया कसरी हुन्छ सकिन्छ भने देशभरि अर्थात् गरिब महिलाहरूको लागि प्याड निशुल्क गरिदेऊ। यदि त्यति पनि सकिन्न भने यो कर थोपरेर ढाड सेक्ने काम नगर। जय नेपाल।